हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी मेनेजरियल इकोनोमिक्स अन्तर्गत रहेर चर्चा गरिरहँदा रिस्क एनालाइसिससँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ। रिस्क एनालाइसिस, रिस्कको बारेमा बुझाउने एउटा मिठो च्याप्टर, सानो च्याप्टर है। यसमा रिस्ककै मात्रै कुराहरू पर्छन् हैन। अब रिस्ककै मात्रै कुराहरू भनिरहँदा रिस्क र अनसर्टेन्टीको बिचमा त्यो भिन्नता जुन छ त्यसलाई हामीले थोरै फोकस गर्नुपर्यो। अनि त्यस पछाडि रिस्कका चाहिँ टाइप्सहरू अथवा रिस्क व्यक्तिको पर्सनालिटी अनुसार अथवा रिस्कप्रतिको एटिट्युड कस्तो हुन्छ त मान्छेको, होइन? एटिट्युड भनेको दृष्टिकोण, हेर्ने विचार कस्तो हुन्छ, त्यसलाई पनि हामीले थोरै मनन गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो मनीको मार्जिनल युटिलिटीको कन्सेप्ट थियो। त्यो मनीको मार्जिनल युटिलिटीबाट यो मान्छे रिस्क अभर्ज हो कि, यो मान्छे रिस्क सिकर हो कि, यो मान्छे रिस्क न्युट्रल हो कि कस्तो हो, त्यो कुरा पनि हामीले पढ्यौँ है त। अब अन्तिम टपिक छ यसमा। यी यावत कुराहरूबाट हामीलाई छोटो 5 मार्क्समा एउटा नोट लेख्ने जस्तो पनि प्रब्लम आउन सक्छ अथवा क्वेसन चाहिँ पनि रेज हुन सक्छ। What is asymmetric informations, what is moral hazard, what is singling, what is agent principal problem, यी यावत यसरी हामीलाई सोधिदिन सक्छ। अब यावत टर्म्स एन्ड टर्मिनोलोजीहरूलाई हामीले बुझ्नुपर्ने हो, बस यति मात्रै होला। अब यो सबै कुरा के हुने भयो भन्दाखेरि informations and risk and uncertainty भन्नेसँग सम्बन्धित भयो। भन्नुको अर्थ सूचनाको कारणले, सूचनाको अपर्याप्तताको कारणले, सूचनाको असमानताको कारणले र सूचनाको एउटा असमानपूर्वक डिस्ट्रिब्युसन्सले क्या, अब सूचना एउटालाई थाहा हुने एउटालाई थाहा नहुने हैन। अब यस्तो किसिमको परिपाटीले चाहिँ कसरी जोखिम उत्पन्न गर्न सक्छ त? यदि दुवैलाई बराबर इक्वाल मात्रामा चाहिँ सूचना प्राप्त भएन अथवा भनौँ कसैलाई एउटा कोर कुरो गुण रहस्य थाहा छ र उहीसँग व्यवहार गर्ने अर्कोलाई रहस्य थाहा छैन भने त्यो दुईटाको बिचमा अलिकति समस्या उत्पन्न हुन सक्छ हैन। अब मार्केटमै त्यो चर्चा गर्ने हो भने पनि क्रेता र विक्रेताको बारेमै दुईजनालाई इन्फर्मेसन छैन भने मार्केट फेलरको कन्डिसन आउन सक्छ भने यसले पक्कै पनि हामीलाई जोखिम चाहिँ निम्त्याउँछै निम्त्याउँछ है त। भनेपछि इन्फर्मेसन्सको कारणले, इन्फर्मेसन्सको अभावको कारणले गर्दाखेरि अथवा भनौँ अन्य विभिन्न कारणले गर्दाखेरि कसरी इन्फर्मेसनसँग रिलेटेड जोखिम उत्पन्न हुन्छ त भन्ने कुरालाई लिएर हामी यहाँ चर्चा गर्ने। अब इन्फर्मेसन्स भनिरहँदा यहाँ इन्फर्मेसन्सको मात्रै कुरो नभएर पर्सनल इन्ट्रेस्टका कुरा है, चाहिँ पर्सनल बिहेभियरका कुराहरू पनि कतै न कतै जोडिराखेका हुन्छन्। ती कुराहरूलाई पनि हामी एकपछि अर्को गर्दै उठान गर्ने हो है त। ल त्यसो हो भने हेर्नुहोस् त साथी के लेखियो, informations play a key role in reducing risk in decision making है त। अब हुन त इन्फर्मेसन चाहिँ त्यस्तो एउटा चिज हो जसले के गर्छ त रिस्क रिड्युस गर्न मद्दत गर्छ है। अब तपाईँ जस्तै मानौ सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, फर इक्जाम्पललाई लिउँ, किनभने एउटा रिस्की इन्भेस्टमेन्टको रूपमा हामी स्टकलाई पनि लिने गर्छौँ है। अब तपाईँले चाहिँ आइपिओ भर्दा अथवा सेकेन्डरी मार्केटबाट अथवा एफपिओ नै पनि भरिराख्दाखेरि तपाईँले भर्नु त हुन्छ, अब कुनै कम्पनीको सेयर किन्नुहुन्छ, कारोबार गर्नुहुन्छ, विशेषतः सेकेन्डरी मार्केटमा होइन। अब त्यस्तो अवस्थामा तपाईँलाई त्यो सेयर सम्बन्धी गहिरो नलेज छ है, अनि त्यो कम्पनी सम्बन्धी तपाईँले बुझ्नु भएको छ, जान्नु भएको छ, त्यसका रेसियो एनालाइसिसहरू तपाईँले एनालाइसिस गर्नु भएको छ, त्यसका चाहिँ वित्तीय विवरणहरू, फाइनेन्सियल स्टेटमेन्टहरू तपाईँले हेर्नु भएको छ, अथवा फाइनेन्सियल स्टेटमेन्ट कसरी हेर्ने भन्ने कुरा तपाईँलाई नलेज छ होइन भने तपाईँ एउटा रिस्कलेस भएर अथवा रिस्कलेस त नभनौँ, कम रिस्कमा तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ होइन, अथवा तपाईँ कम जोखिम भएको क्षेत्रपट्टि तपाईँ आकर्षित हुनुहुन्छ र रिटर्न एउटा लेभलमा रिटर्न मेन्टेन गर्दै गर्दै तपाईँले कमभन्दा कम रिस्कमा कसरी लगानी गर्न सकिन्छ भन्नेतिर तपाईँ जानुहुन्छ। त्यो के कारणले भयो त? इन्फर्मेसन्सको कारणले होइन। यदि तपाईँलाई मानिलिउँ इन्फर्मेसन छैन अरे है, हामी त र मान्छे केही थाहा छैन, दुई चारवटा युट्युबमा भिडियो हेरेको, दुई चारजनाले यसो सेयर मार्केटमा लगानी गर्नुपर्छ पर्छ, यति कमाइयो उति कमाइयो भन्ने मात्रै सुनेको, अरू केही पनि थाहा छैन भने त्यो अवस्थामा हामीले गएर रेन्डमली कुनै कम्पनीको ए यो त राम्रो रहेछ भनेर उसले किनेको भरमा, साथीले किनेको भरमा, साथीको बाउले भनेको भरमा होइन, कसले भनेको भरमा गएर किन्नुभयो भने तपाईँको रिस्क बढेर जान्छ। किनभने तपाईँले आफ्नो इन्फर्मेसन्समा आफूले कलेक्ट गरेको, आफूले बुझेको कुरामा गर्नु भएन क्या। अर्काले कुन सेन्समा भन्यो भने, कसरी भन्यो भने, कुन परिस्थितिमा के गर्ने भन्ने कुरो सधैँभरि सोधिरहने कुरो पनि भएन। त्यसो हुँदाखेरि एक दिन प्रकारान्तरमा आफ्नो नलेज छैन भने त्यो डुबिन्छै डुबिन्छ हैन। त्यसो हुँदाखेरि informations play a key role in the reducing risk of in decision making.
The efficient functioning of the market depends upon the availability of information. अब मार्केटले कतिको इफिसियन्ट काम गर्छ हैन, कतिको स्मुथ काम गर्छ चाहिँ मार्केटले, अथवा कतिको रिस्कलेस काम हुन्छ भन्ने कुरा चाहिँ इन्फर्मेसन्स कतिको डिस्ट्रिब्युट भएको छ, इन्फर्मेसन्स कतिको एभाइलेबल छ, यसको एभाइलेबिलिटीमा पनि धेरै हदसम्म डिपेन्ड भइराखेको हुन्छ। भने इन्फर्मेसन्सले रिस्क रिड्युसिङमा र रिस्क इन्क्रिजिङमा दुवैमा भूमिका खेलिराखेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। यदि इन्फर्मेसन ल्याक छ, इन्फर्मेसन थोरै छ भने अटोमेटिक रिस्क बढी नै हाल्छ, किनभने नजानेको ठाउँमा जे पनि हुन सक्छ क्या, नजानेको ठाउँमा नजानेको बाटोमा हिँड्दाखेरि जे पनि हुन सक्छ। त्यही त इन्फर्मेसन्स भनेको नजान्नु त हो नि। इन्फर्मेसन्स ल्याक हुनु, इन्फर्मेसन्स अभाव हुनु भनेको के त, मलाई थाहा छैन, बस त्यति हो कुरा। त्यो त थाहा नभएको कुरो त खोज्दै खोज्दै जानु पर्यो भने त लडिन्छ, चिप्लिन्छ, के हुन्छ है, अनेक थरीका जोखिम हुन्छन्। तर जानेको बाटो छ भने त हैन बचाउका उपाय पनि हुन्छन्, जोखिम छ भने, होइन भने जोखिम नभएको बाटो हामी जान पनि सक्छौँ नि त। त्यसो हुँदा त्यसका लागि इन्फर्मेसन चाहिँ चाहिन्छ। Is adequate informations the market will functions if inefficiently. The more accurate and complete the informations the lower the risk involve है। जति धेरै सूचनाको पर्याप्तता हुन्छ, जति धेरै सूचनाको चाहिँ एभाइलेबिलिटी हुन्छ, त्यति नै धेरै रिस्क लोवर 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 हुँदै जाने हुन्छ। भनेको सूचना, इन्फर्मेसन्स र रिस्कको सम्बन्ध अपोजिटनेसको सम्बन्ध भयो कि जति सूचना बढ्दै गयो, जति हामीलाई नलेज हुँदै गयो, जति थाहा हुँदै गयो, त्यति जोखिम घट्दै जाने हैन। जति चाहिँ हामीलाई अज्ञानता हुँदै गयो, हामी बिच सूचना लुकाइँदै गयो, सूचनाको एभाइलेबिलिटी भएन है, अथवा असमान भयो, व्यवहार गर्ने बिच दुईजना मध्ये कसै एउटालाई मात्रै थाहा छ भने त अर्कोलाई त ठगेरै सक्छ हैन। त्यो कुरा चाहिँ हाम्रो के भयो त, रिस्क बढाइदिने भयो। ती कुरा हामी चर्चा गर्छौँ, मजाको टपिकहरू छन्, ध्यान दिएर सुन्नुहोला। The relationship between informations and the risk can be analyzed by the evaluating and asymmetric informations. अब यो इन्फर्मेसन्स र रिस्कका बारेमा हामीले चर्चा गर्ने त्यति नै हो। इन्फर्मेसन्स रिलेटेड रिस्क है, यसको बारेमा चर्चा गर्ने हो र यसको बारेमा अध्ययन गर्ने, चर्चा गर्ने हाम्रो कतिवटा टुल्स छन् भन्दाखेरि यहाँ हेर्नुहोस् त, एउटा एसिमेट्रिक इन्फर्मेसन्स भन्ने एउटा टुल छ, एउटा एडभर्स सेलेक्सन्स भन्ने अर्को टुल छ, अर्को सिङ्गलिङ भन्ने अर्को टुल छ, अर्को मोरल हेजार्ड र प्रिन्सिपल एजेन्ट प्रब्लम गरी पाँचवटा तरिकाले हामी अध्ययन गर्छौँ, अथवा पाँचवटा शैलीमा पाँचवटा फरक फरक प्रकृतिका हामी इन्फर्मेसन्स र रिस्क रिलेटेड प्रब्लम हामी अध्ययन गर्छौँ है त। ठिक छ। ल, यी पाँचवटै कुरा हाम्रो सिलेबसमा राखिदिएको छ। यसलाई त्यस्तो धेरै मेहनत गर्नु पर्दैन, एकपल्ट लेखिदिनु, एकपल्ट बुझ्नुभयो भने बस लेख्न त सकिहालिन्छ। सानो छोटो 5 मार्क्समा आउँछ, त्यस्तो लामो प्रश्न 15 मार्क्समा आउने खालको प्रश्न यहाँबाट आउँदैन, किनभने च्याप्टरै सानो छ, 4 घन्टे च्याप्टरबाट के 15 मार्क्स आउनु है, भारै पुग्दैन। अब हेर्नुहोस् त, एसिमेट्रिक इन्फर्मेसन्स भन्छ। अब यो एसिमेट्रिक भनेको के हो भनेर बुझ्नु पर्यो है। सिमेट्री भनेको समानता, एसिमेट्रिक भनेको असमानता भन्नु पर्यो कि। जस्तै यो समानता र असमानता कुन अर्थमा भने, जस्तै हेर्नुहोस् त, मैले यहाँ एउटा ट्रायङ्गल बनाएँ है, एउटा ट्रायङ्गल बनाएँ। अब यो ट्रायङ्गललाई मैले बिचबाट काटिदिएँ, ल हेर्नुहोस् त, बिचबाट काटिदिएँ। यो is equals to त यो भयो नि, यो दुईटा हेर्दा उस्तै दुरुस्तै देखियो नि दुवै पाटोमा, होइन त? हो, दुवै पाटोमा दुरुस्तै देखियो भने that is symmetry. यो दुवै पाटोमा दुरुस्तै उस्तै देखियो भने यो सिमेट्री। तर मैले यही ट्रायङ्गललाई काट्न चाहिँ काटेको होइन त, यही ट्रायङ्गललाई काट्न चाहिँ काटेको, तर यस्तो काटेँ। अब यो दुईटा बराबर देखियो त, यो र यो बराबर देखियो त, देखिएन नि त, भनेपछि यो के भयो त, एसिमेट्री भयो। अब एसिमेट्री र सिमेट्री भनेको के हो भने दुवैतिर बराबर डिस्ट्रिब्युट भएको छ भने त्यो सिमेट्रिकल भयो। हामीले सिमेट्रिकल भनेर पनि पढेको नि, स्क्युनेस कोटोसिस भनेर फर्स्ट इयरमा हामीले अध्ययन गरिरहँदा, स्ट्याटिस्टिक्समा अध्ययन गरिरहँदा त्यहाँ पनि हामीले सिमेट्रिकको कुरो होइन, एसिमेट्रिकका कुरा हामीले त्यहाँ चर्चा गरेको। अनि जस्तै मेरो फेसलाई हेर्नुहोस् त, मेरो फेस भनेको ठ्याक्कै यहाँ नाकबाट यताको भाग र नाकबाट यताको, मेरो दायाँ र बायाँ भाग त बराबरी छ, उस्तै उस्तै छ भने मेरो फेस सिमेट्रिक छ क्या हैन। जस्तै मेरो लेफ्ट फेससँग राइट फेस नमिल्नु हो भने त्यसलाई चाहिँ हामी एसिमेट्रिक भनेर भन्छौँ क्या।
दुईटा बीच असमानता, नामै असमानता एसिमेट्रिक भनेको है। दुईवटा चिजहरूमध्ये असमान देखियो भने अथवा एउटालाई धेर एउटालाई थोर, एउटाको यता एउटाको उता, एउटा कालो अर्को गोरो, सबै थोक असमानता हुन सक्छ हैन, त्यही कुरा हो। अब इन्फर्मेसन रिलेटेड असमानता भनेको चाहिँ के हो त? एउटा कालो एउटा गोरो भनेर भो त इन्फर्मेसनलाई, एउटा देब्रे एउटा दाहिने भनेर भो त इन्फर्मेसनलाई भएन। भनेको जो व्यवहारमा छौँ हामी, जुन एउटा कारोबारमा छौँ, एउटा ट्रान्जेक्सनमा छौँ, त्यो ट्रान्जेक्सनमा बसेका दुवै पक्षहरू बीच सबै कुराको सेयरिङ छ, समान सूचना छ, तपाईँलाई जे थाहा छ मलाई पनि त्यही थाहा छ भने that is the symmetric information के, that is symmetric information. तपाईँलाई जे थाहा छ मलाई त्यो थाहा नै छैन, तपाईँलाई थाहा भएको कुरा मलाई लुकाउनु भएको छ, कुरो थाहा नहुनु क्या, एउटालाई धेर थाहा हुनु अर्कोलाई थाहै नहुनु चाहिँ कस्तो त? यो एसिमेट्रिक इन्फर्मेसन्सको उदाहरण हो है। ठिक छ। अब हामीले बुझ्ने भनेको एसिमेट्रिक इन्फर्मेसन्स त बुझिहाल्यो, यो एसिमेट्रिक इन्फर्मेसनले कसरी रिस्क ट्रिगर गर्छ त? असमान सूचनाको कारणले रिस्कको अथवा जोखिम कसरी बढेर जान्छ त? यो हाम्रो मेन मुद्दा, किनभने हामी जोखिम र इन्फर्मेसन्सको रिलेसन पढ्दैछौँ, जोखिम र इन्फर्मेसन्सको रिलेसन खोज्दैछौँ। त्यसो हुँदाखेरि आउनु साथी, अब यहाँ त्यही कुरा लेखिएको छ, ती कुरालाई चर्चा गरौँ विथ इक्जाम्पल है त। ठिक छ, ल हेर्नुहोस् त, asymmetric information is the situations where one party in a transaction has more or better informations than the on another party. जस्तै राम र श्यामबीच डिल हुँदैछ है, अथवा म र तपाईँहरूबीच डिल हुँदैछ, तर मलाई चाहिँ अलिक केही कुरा थाहा छ बढी, यसको गुण कुरा थाहा छ, वास्तविकता के हो थाहा छ, तपाईँ थाहै नपाई मसँग डिल गर्दै हुनुहुन्छ भने that is the conditions of asymmetric informations. सूचनाको असमानता हुनु, एउटालाई जति थाहा छ अर्कोलाई त्योभन्दा बेसी अथवा कम थाहा छ भने that is called the asymmetric informations है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यो कति बेला त भन्दा एउटा अमेरिकाको मान्छेलाई थाहा छैन, मलाई थाहा छ, त्यो एसिमेट्रिक इन्फर्मेसन भएन। हामी कारोबारमा आउनु पर्यो नि त। हामीले कारोबार गरिरहँदा, हामीले केही ट्रान्जेक्सन गरिरहँदा अथवा हामीले केही सम्बन्ध बिल्ड गरिरहँदा, हामी सम्बन्धमा बसिरहँदा पनि तपाईँलाई जे थाहा छ त्यो मलाई पनि थाहा हुनु पर्यो कि सिमेट्रिक इन्फर्मेसन्स हुनको लागि, नत्र भने त्यो एसिमेट्रिक इन्फर्मेसन्स भइदियो है त। Asymmetric information is the situations where one party in the transactions has more or better information. हेर्नुहोस् त, धेर अथवा राम्रा कुराहरूलाई थाहा छ अर्को भन्दा भने that is called the asymmetric information. अब asymmetric information means one person know more than others क्या, एउटा व्यक्तिलाई अर्को व्यक्तिको भन्दा धेरै थाहा छ, त्यस्तो अवस्थामा यो सूचनाको असमानताको कुरा आउँछ। And this can lead to problem in buying, selling or making deal. अब यसले कस्तो अवस्थामा प्रब्लम ल्याउँछ त भन्दा बाइङको कन्डिसनमा, सेलिङको कन्डिसनमा, हैन, डिलिङको कन्डिसनमा यसले प्रब्लम ल्याइदिन्छ। This create an imbalance, यसले इम्ब्यालेन्सको स्थिति भनेको चाहिँ ब्यालेन्स नहुनु, ब्यालेन्स नहुने कन्डिसन्स यसले देखाइदिन्छ है त। Often leading to unfair decisions or risk for the less informed side. It leads to unfair advantage of a market fair. अब यहाँ जोखिम शब्दले नि के देखाउँछ भने हेर्नुहोस् त, जोखिम शब्दले, रिस्क शब्दले यहाँ के देखाउँछ भने दुईवटा पक्षमध्ये कुनै एउटा पक्ष घाटामा गइन्छ अथवा त्यो दुईटा पक्षमध्ये कुनै एउटा पक्षले अर्को पक्षलाई झुक्क्याएर, छलेर, ढाँटेर, सूचना लुकाएर आफूले धेर जानेको बलबुतामा, हैन, आफूले धेर जानेको चाहिँ आधारमा उसले अर्कोलाई ठग्छ, हेप्छ, लुट्छ भने त्यो चाहिँ रिस्क हुन्छ क्या। जस्तै मानिलिउँ म त सोझो होइन, अब तपाईँ एउटा मोबाइल व्यापारी, तपाईँलाई मोबाइल थाहा छ, अब मैले किन्ने परे, ल मानौँ आइफोन किन्ने परे एउटा, अब आइफोन चाहिँ 16 प्रो म्याक्स किन्न त मसँग पैसा छैन होइन, अब म सम्झिन्छु ल 13 14 भए नि हुन्छ, अलिकति थोरै पर्छ, 60-80 हजारको किन्छु भनेर मैले सोचेँ, एन्ड्रोइड किन्नुभन्दा भनेर त्यो तरिकाले म लागेँ। तपाईँ एउटा मोबाइल व्यापारी, अब तपाईँलाई त्यो मोबाइलको सबै थाहा छ क्या, यो फोनको प्रब्लम के हो, यसमा हिटिङ प्रब्लम हुन्छ कि, यसको ब्याट्री लाइफ कति छ होइन, यसको क्यामेरा क्वालिटी कस्तो छ, यो झरेको थियो कि एकपल्ट फुटेको थियो कि पानीमा डुबेको थियो कि, अथवा त्यसलाई बाहिरबाट यसो टालटुल पारेर मात्रै रिपेयर मात्रै गरेको छ कि, तर बिचरा मलाई त के थाहा, तर बिचरा मलाई त के थाहा हो कि भन्नुहोस् त। यी सूचनाको असमानता देखिएर तपाईँलाई सबै थाहा छ त्यो मोबाइलको बारेमा, त्यो फलाना दिन झरेको थियो, फुटेको थियो, त्यसको सेन्सरमा प्रब्लम आएको थियो, त्यसको चाहिँ ब्याट्री टिक्दैन, चलाउँदा चलाउँदै तात्तिन्छ, गेमिङ गर्न मिल्दैन, फोटोहरू अरू आइफोनले यस्तो राम्रो खिच्दैन, त्यो तपाईँलाई थाहा छ।
तर मलाई के थाहा? अब तपाईँले मलाई ढाँटेर छलेर त्यो चाहिँ अनफेयर, मतलब मलाई एडभान्टेज नहुने गरी, मलाई डिसएडभान्टेज हुने गरी झुक्क्याएर मलाई बेचिदिन त सक्नुहुन्छ। हो, यो जोखिम हुन्छ क्या। असमान सूचनाको कारणले म उसै फसिनँ, अथवा भनौँ मैले त्यो आइफोनलाई जति प्राइस दिनुपर्थ्यो, त्यो क्यामेराले राम्रो फोटो नखिच्ने, राम्रो सेन्सर नभएकोलाई त 15-20 हजारमा आउँथ्यो होला नि, तर त राम्रो भनेर तपाईँले मलाई 80-90 हजारमा बेचिदिनु भयो भने म त घाटामा परेँ नि त। भनेको मैले ओभर प्राइस तिर्न पुगेँ क्या। किन ओभर प्राइस तिरेको मैले? मलाई रहर भएर हो? होइन। मसँग धेरै पैसा भएर हो? होइन। असमान सूचनाको कारणले क्या। मलाई थाहा भएन क्या त्यो बिग्रेको छ भनेर, मैले सोचेँ त्यो राम्रो हो, त्यही भएर मैले तिरेँ। किन सोचेँ मैले राम्रो हो? असमान सूचना भइदियो क्या। उसलाई धेर थाहा भयो त्यो फोनको बारेमा, मलाई भुत्लो भयो भने केही नै थाहा भएन। त्यसो हुँदाखेरि असमान सूचना सिर्जना हुन्छ र असमान सूचनाको कारणले यसरी जोखिम निर्धारण हुन्छ अथवा यसरी जोखिम ट्रिगर भएर जान्छ। यी कुरा हामीले बुझ्नु पर्दछ है त। ठिक छ। ल अब हेर्नु त, अब यस्तो चाहिँ कुनमा हुन्छ त भन्दाखेरि it is common in insurance, financial market and second hand market. हेर्नुहोस् त ल, सेकेन्ड ह्यान्ड मार्केटमा मैले भनेको थिएँ नि असमान सूचनाको मेन प्रभाव भनेको चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा, सेकेन्ड ह्यान्ड बाइक किन्दा, सेकेन्ड ह्यान्ड कार किन्दा, होइन त। अब चाहिँ अर्को फाइनेन्सियल मार्केटमा, फाइनेन्सियल मार्केट भनेको ऋण सिन दिँदा ओर्दा, लोन दिँदा ओर्दा, होइन। अनि अर्को भनेको चाहिँ इन्सुरेन्स भनेको बिमा गर्दा ओर्दा चाहिँ यस्ता किसिमका चाहिँ परिपाटीहरू देखिन्छन्। असमान सूचनाले रिस्क जोखिम गर्ने सेक्टर भनेका चाहिँ यस्ता यस्ता सेक्टरहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। अब सर एउटा एउटा इक्जाम्पल, इन्सुरेन्सको एउटा इक्जाम्पल दिनु, यो फाइनेन्सियल मार्केटको एउटा इक्जाम्पल दिनु, सेकेन्ड ह्यान्ड मार्केटको एउटा दिनु, अनि पो बुझिन्छ त भन्ने हो भने ठिक छ। त्यो मैले तपाईँहरूले भन्नुभन्दा अगाडि मनन गरेकै कुरा हो, तपाईँहरूको मनको कुरा धेरै हदसम्म बुझ्ने बानी लागेको छ है। त्यसो हुँदाखेरि हेर्नुहोस् त, people who are already sick, जो बिरामी छ, and more likely to buy a health insurance, but the insurance company does not know their health condition. हेर्नुहोस् त, ऊ पहिल्यै बिरामी भइसक्यो है, उसले उसको चाहिँ एउटा सिरियल मुटुमा समस्या देखिसक्यो, अब देखिन्छ, अहिले त ऊ हाँस्दै डुल्दै हिँड्दै खेल्दैछ, तर उसको अब सर्टेन समयमा 1-1.5 वर्ष 2 वर्षमा समस्या सिरियस इस्यु देखिनेवाला छ, डक्टरले वार्निङ गरिसक्यो। अब ऊ के गर्न खोज्छ भन्दाखेरि होइन मलाई केही भएको छैन, I'm fit भनेर चाहिँ ऊ बिमा पोलिसी लिन खोज्छ, किनभने उसको मुटुमा समस्या छ, सिरियस इस्यु आउन खोजेको छ भन्यो भने त इन्सुरेन्सले या त इन्सुरेन्स पोलिसी नै बेच्दैन है, या त उसले महँगोमा इन्सुरेन्स पोलिसी बेच्छ होइन त। तर उसले के गर्छ त, म I'm fit and fine भनेर उसले सस्तोमा पोलिसी किनिदिन्छ। अब त्यो मुटुमा समस्या आउन आँटेको कुरो बिरामीलाई थाहा थियो होइन, तर यता इन्सुरेन्स कम्पनीलाई त थाहा थिएन। भनेको एउटा असमान सूचनाको कारणले अब इन्सुरेन्स कम्पनी जोखिममा फस्यो क्या, जोखिममा फस्यो नि। अब सिरियस इस्यु आउँछ आउँछ, उसले त्यो बिरामीले इन्सुरेन्सलाई तिरे भन्दा धेरै पैसा इन्सुरेन्सले बिरामीलाई तिर्नुपर्छ। भनेपछि असमान सूचनाको कारणले जोखिम सिर्जना भयो कि भएन, इन्सुरेन्स डुब्यो कि डुबेन? हो, यही तरिकाले है। डुब्यो भनेको सबै डुलुमै डुब्यो भनेको नि एउटा व्यक्तिबाट त डुब्यो नि त, त्यही कुरा मैले गरेको त्यस्तो कुरा। अब job applications know the real skill and weakness but the employer does not. अब जागिर खान जानुभयो, मलाई पो थाहा छ त होइन, म चाहिँ बेला बेला मलाई के हुन्छ हुन्छ होइन, म चाहिँ अलिकति केही त्यस्तो तनाव सनाव भयो भने म ह्यान्डलै गर्न सक्दिनँ, म चाहिँ चिडचिडे भइहाल्छु, म रिसाइहाल्छु, म सर्ट टेम्पर हो, म रिस उठ्यो भने कुटिहाल्छु मान्छेलाई, देब्रे हातले घुम्ने गरी दिइहाल्छु। त्यो त मेरो प्रब्लम हो नि त, त्यो मलाई थाहा छ। अब म जागिर खान गएँ भने त्यो बिचरा जागिर दिनेलाई के थाहा, अनि भोलि पर्सि कुट्छ त्यो छेउमा बस्नेलाई तात्तिने गरी दिएपछि, अनि रिसाएर काम छोडेर हिँडेपछि, उसलाई रिस उठ्यो भने कामै नगरेपछि, काम बिगार दिएपछि बल्ल होइन हो कस्तो मान्छे ल्याइएछ भनेर अनि ऊ जोखिममा फस्यो क्या। त्यो असमान सूचनाको कारणले होइन, उसले त्यो कम्पनीलाई जागिर दिनेलाई पहिल्यै थाहा थियो कि यो मान्छे सर्ट टेम्पर्ड हो, यो रिसाइहाल्छ, यो फन्किहाल्छ, देब्रे हात चलिहाल्छ, यसको दिइहाल्छ तात्तिने गरी, यो अलिकति रिस उठेपछि, अलिकति उसको चाहिँ इमोसनल इम्ब्यालेन्स भइसकेपछि यो मान्छेले जे पनि गर्न सक्छ। संवेगात्मक जुन ब्यालेन्स छ, संवेगात्मक सन्तुलन छ, त्यो संवेगात्मक सन्तुलन छैन यो मान्छेको, अतालिन्छ धेरै होइन, चाहिँ धेरै भावनात्मक हुन्छ, रुन्छ, कराउँछ, त्यस्तो टाइपको मान्छे छ होइन। त्यसो हुँदाखेरि त्यस्तो छ भने अब कम्पनीले त त्यो सुरुमै थाहा भएको भए त जागिर दिन्थेन।
तर दियो। किन? असमान सूचनाको कारणले। त्यो जागिर खानेलाई त थाहा भयो, तर जागिर दिनेलाई थाहै भएन है। त्यही कुरा हामी असमान सूचना अथवा एसिमेट्रिक इन्फर्मेसन्स भनेर पढ्छौँ है त। ठिक छ। ल, अब असमान सूचना पछि हाम्रो आउँछ अर्को एडभर्स सेलेक्सन्स भनेर आउँछ है। असमान सूचना तपाईँले बुझ्नुभयो होला आशा गरेँ। अब एडभर्स सेलेक्सन्स आउँछ। यो एडभर्स सेलेक्सन्स भनेको के हो भने नि साथी, एडभर्स सेलेक्सन्स भनेको प्रतिकूल छनौट भन्छ नेपालीमा है। अब नेपालीमा दुईटा शब्द हुन्छ, एउटा अनुकूल हुन्छ, एउटा प्रतिकूल हुन्छ है। एउटा के हुन्छ? एउटा अनुकूल हुन्छ, अनुकूल, अर्को प्रतिकूल है, अर्को प्रतिकूल। अब अनुकूल र प्रतिकूल सम्बन्ध हुन्छ। अनुकूल भनेको के हो त? अनुकूल भनेको आफ्नो फेभरमा हुनु, आफूलाई फाइदा गराउनु, त्यसलाई अनुकूल भनेर भनिन्छ। प्रतिकूल भनेको के हुँदा आफ्नो अगेन्स्टमा हुनु, आफूलाई घाटा हुने गरी हुनु, आफ्नो चाहिँ विरुद्धमा हुनुलाई हामी के भन्छौँ त? प्रतिकूल भन्छौँ। त्यसो हुँदाखेरि अनुकूल र प्रतिकूल भनिरहँदा है, अनुकूल र प्रतिकूल भनिरहँदा प्रतिकूल शब्दले नकारात्मक सम्बन्धलाई आइडेन्टिफाई गर्यो अथवा इन्डिकेट गर्यो हैन। ल, त्यसो हो भने यहाँ प्रतिकूल छनौट भनेर के गर्छ? तपाईँले छनौट चाहिँ गरेको अथवा तपाईँलाई छनौट चाहिँ गरेको तर प्रतिकूल भइदियो, तपाईँको विरुद्धमा भइदियो, ब्याड सेलेक्सन्स भइदियो क्या, ब्याड सेलेक्सन्स गरिनु। यो पनि एउटा के हो त? जोखिम बढाइदिने, जोखिम निर्धारण गर्ने एउटा तत्त्वको रूपमा रह्यो है त। अब असमान सूचनाको कारणले नै हुन त प्रतिकूल छनौट हुने हो हैन। जस्तै अघि मैले जागिरको कुरो दिएँ नि, जागिरको कुरो गरेँ नि, हेर्दा त राम्रै थियो, बिचरा सर्ट टेम्पर रहेछ है, रिसाइहाल्दो रहेछ, भावनात्मक उसको सन्तुलनै रहेन रहेछ, संवेगात्मक नियन्त्रणै रहेन रहेछ, एकै सानो कुराले रोइहाल्ने, सानो कुराले खुसी हुने, सानो कुराले विचलित हुने, सानो प्रेसर भयो भने कामै गर्न नसक्ने हैन, रुने कराउने, त्यो टाइपको संवेगात्मक असन्तुलित व्यक्ति रहेछ, संवेगात्मक अनियन्त्रित व्यक्ति रहेछ हैन, इमोसनल भन्न खोजेको। त्यो व्यक्तिलाई किन सेलेक्ट गरियो त? प्रतिकूल छनौट भएन, सेलेक्ट त गरेकै हो, इन हातों से भन्छ नि, इन हातों से सेलेक्ट त गरेकै हो, तर के भइदियो त भन्दा प्रतिकूल भइदियो क्या, आफ्नो फेभरमै भइदिएन क्या। हो, त्यस्तो सेलेक्सन्स पर्यो भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी चाहिँ एडभर्स सेलेक्सन्स भनेर भन्छौँ, त्यसलाई प्रतिकूल छनौट भनिन्छ है। अब यो के कारणले हुन्छ भन्ने हो भने चाहिँ यो असमान सूचनाको कारणले हुन्छ। असमान सूचना भनेको थाहा नहुनु हो, त्यो थाहा भएन भने गलत छानिन्छ क्या, थाहा भएन भने गलत छानिन्छ हैन। थाहा भयो भने के हुन्छ? त्यसलाई छोडिन्छ, त्यसको विकल्पमा अर्को छानिन्छ, कुरो त त्यही हो। त्यसो हुँदाखेरि adverse selections happen when people with higher risk and more likely to take a part in a deal हो। एडभर्स सेलेक्सन्स भनेको के हो भने त्यस्ता व्यक्तिहरू जो चाहिँ रिस्की छन्, हायर रिस्की छन्, तिनीहरू चाहिँ डिलमा आइदिनु क्या, तिनीहरूको सेलेक्सन्समा हामी परिदिनु, त्यो चाहिँ के हो त? एउटा एडभर्स सेलेक्सन जस्तो हो क्या। जस्तै हामी कस्तो भने नि साथी, हामीलाई सेलेक्ट चाहिँ गरे तर प्रतिकूल भइदियो क्या हाम्रा लागि, त्यसरी बुझ्नुहोस् न। अब यो तपाईँले अलिकति कन्फ्युजन कस्तो कस्तो भइरहेको छ हौ सर, म त किन कुरै नबुझ्या भन्ने फिल भइरहेको होला, म भन्नेलाई पनि भइरहेछ, ती कुरा क्लियर त हुँदै जान्छ होइन। इक्जाम्पल दिएँ भने अझै पनि क्लियर होला। अलिकति भन्नु हेर्नु ल, while low risk people stay out भनेको जो चाहिँ कम जोखिमयुक्त व्यक्तिहरू छन् ती टाढै बस्ने, र जुन चाहिँ संस्थाको लागि, सङ्गठनको लागि, व्यक्तिका लागि जो बढी जोखिमयुक्त व्यक्तिहरू छन् ती चाहिँ नजिक नजिक सर्ने, तिनीहरूको सेलेक्सनमा पर्नु होइन त, यो चाहिँ प्रतिकूल छनौट हो। जस्तै मैले फर इक्जाम्पल हेर्नुहोस् त, पहिले पढिहाल्छु ल, दिस यहाँ छ नि त इक्जाम्पल तल्लो उयसमा, this happen because one side has more private or hidden informations भनेको छ। It causes unfair situations, higher cost and sometime market failure. It is common in insurance, loan and job hiring. अब यो पनि इन्सुरेन्समा, लोनमा, जब हायरिङमा के छ त, म एउटा यसले चाहिँ कमन देखिन्छ, कमन देखिने प्रब्लम हो। अब यो के भनेको त सर, मैले त बुझिनँ, प्रतिकूल छनौट भनेको कस्तो भन्दाखेरि जस्तै मानौ तपाईँलाई कसैले सेलेक्ट गरेको हैन, तपाईँलाई सेलेक्ट गरेको तपाईलाई सेलेक्ट गरेको तर तपाईलाई यिनीहरूले घाटा लाउँछन् क्या। अब तपाईलाई फाइदा गर्नेले सेलेक्ट गरे भने तपाईलाई घाटा लाउनेले सेलेक्ट गरे। भन्नुको अर्थ तपाईले एउटा बिमा पोलिसी ल्याउनु भयो, मानौ अब इन्सुरेन्सको कुरो आइहाल्यो, तपाईले एउटा बिमा पोलिसी ल्याउनु भयो, तर त्यो बिमा पोलिसीमा त्यो बिमा किन्न पनि चाहे मान्छेले, तर कस्ता मान्छेले सेलेक्ट गरे भन्दा सबै बिरामी मान्छेले क्या, सबै बिरामी मान्छे, बिरामी प्रकृतिका मान्छेले मात्रै सेलेक्ट गरे। अलिकति हेल्दी मान्छे, अलिकति राम्रा मान्छे, अलिकति स्वास्थ्य मान्छेले त्यतापट्टि चासै गरेन, तर जसले चासो गरे उनीहरू बिरामी हुन् क्या। भनेपछि त्यो सेलेक्ट गर्नु, तपाईँको त्यो कम्पनीको पोलिसी सेलेक्ट गर्नु तपाईँका लागि नाफा भयो कि जोखिम बढाइदियो त भन्नुहोस् त? पक्कै पनि जोखिम बढाइदियो, किनभने त्यो एडभर्स सेलेक्सन्स भयो क्या, तपाईँको प्रतिकूल भयो, त्यो अनुकूल भएन। सेलेक्सनमा चाहिँ परेकै हो, तपाईँको पोलिसी मन पनि परेको, हामीले किनेको पनि, तर कस्तो भइदियो त? प्रतिकूल भइदियो क्या, प्रतिकूल भइदियो। जस्तै तपाईँ एउटा जागिर दिने मान्छे हैन, तपाईँलाई एउटा मान्छे चाहियो, अनि तपाईँले लगभग ल 15,000 को स्यालेरी स्केलमा, 15,000 को स्यालेरी स्केलमा एउटा जागिर खुलाउनु भयो। अब यो जागिर खुलाइरहँदा है, 15,000 को स्यालेरी स्केलमा जागिर खुलाउनु भयो, यो जागिर खुलाइरहँदा तपाईँले हायरिङ गर्नुपर्ने मान्छेहरू चाहिँ हाइली क्वालिफाइड आउँदै आएनन्। अब 15,000मा के एप्लाई गर्नु भनेर पर पर बसे, तर जो 15,000मा एप्लाई गरे उनीहरू चाहिँ भर्खर एसएलसी पास गर्दै गरेका, प्लस टूमा दुईटा ब्याक लगाएर बसेका है, ब्याचलरमा चाहिँ 3-4वटा ब्याकमा परेका, विदेश जान आँटेका हैन, चाहिँ हो त्यस्ता टाइपका मान्छेले चाहिँ धेरै सेलेक्ट गरे क्या, एप्लाई गरे भने अब तपाईँले यति मध्येबाट सेलेक्ट गर्नु पर्यो, प्रतिकूल भएन। यिनीहरू सबै तपाईँका फेभरमा छन् त, मास्टर डिग्री गरेका, अलिकति अनुभवी भएका, पहिले पनि अर्को सङ्घ संस्थामा काम गरिसकेका होइन त, त्यस्ता टाइपका अलिकति ब्रिलियन्ट मान्छे आउँदै आएनन्, किनभने तपाईँको 15,000 स्यालेरीमा कौन आउने होइन। अब अनि आए चाहिँ को त भन्दाखेरि प्लस टू गर्दै गरेका, एसएलसी गर्दै गरेका, प्लस टूमा दागी लागेका, बिग्रेका, नपढेका, ब्याचलर बल्ल बल्ल प्लस टू टेकेर ब्याचलरमा पुगेका, त्यही पनि फर्स्ट इयरदेखि नै फेल हुँदै गरेका, त्यस्ता मान्छे चाहिँ गर्दा रहेछन्, अनुभव पनि नभएका होइन त, त्यस्तो चाहिँ भयो। त्यस्तो हो भने, त्यो भयो भने चाहिँ के भयो त? प्रतिकूल छनौट भयो, प्रतिकूल छनौटको जोखिम भयो भनेर बुझ्नु पर्यो क्या। अब यो भनेको चाहिँ के हो भने नि साथी, तपाईँको एउटा डिलमा हैन, तपाईँको डिलमा यस्ता मान्छे इन्भल्भ हुन चाहे जो हाइली रिस्की छन् तपाईँका लागि हो, that is the adverse selections क्या। तपाईँ यस्तो सेलेक्सन्समा पर्नुभयो, यस्तो ग्रुपको सेलेक्सनमा पर्नुभयो जुन तपाईँलाई नै हाई रिस्क क्रिएट गर्नेवाला छन् क्या, तपाईँलाई नै जोखिममा फसाइदिनेवाला छन्, तपाईँलाई नै तपाईँको नै जोखिम बढाइदिनेवाला छन् हो, त्यस्तो ग्रुपमा तपाईँ पर्नुभयो भने that is called the adverse selections. त्यसैलाई हामी के भन्छौँ त? एडभर्स सेलेक्सन्स भनिदिन्छौँ है त कुरा, ठिक छ। र त्यसो भने फर इक्जाम्पल एकपल्ट हेर्नुहोस् त, in health insurance people who are already sick and more likely to buy insurance. अब इन्सुरेन्सको दुनियाँमा हेर्नु हो भने जो पहिल्यैदेखि बिरामी छ, जसलाई चाहिँ अब म बिरामी पर्छु भन्ने थाहा छ हैन, अथवा डक्टरले वार्न गरिसक्यो अब तपाईँलाई समस्या देखिन्छ है, समस्या देखिन थाल्यो, त्यो नगर्नुहोस्, रक्सी नखानुहोस्, कोनिके नखानुहोस् हैन, त्यो टाइपको वार्निङ गरिसक्यो भने अब त्यस्ता मान्छेहरू चाहिँ इन्सुरेन्स किन्नलाई कहाँ छ हौ, इन्सुरेन्स पोलिसी गतिलो भन्दै यसरी हेर्दै कुदिरहेको हुन्छ हैन। अब जो चाहिँ सार सुहाउँदो छ, जो चाहिँ उमेरी मान्छे हो, 20 देखि 25, 20 देखि 30 एज ग्याप बिचको मान्छे हो, उनीहरूलाई केही मतलबै छैन, इन्सुरेन्स भनेको कता के उनीहरूलाई थाहा पनि छैन हैन। जो चाहिँ अलिकति हाई एज पुगिसक्यो, रिस्की छ, उनीहरू चाहिँ किन्न गइरहेको हुन्छ भने इन्सुरेन्स कम्पनीको लागि, इन्सुरेन्स पोलिसीको लागि एडभान्स सेलेक्सन्स भएन, भयो नि त। जस्तै 15 देखि 25 वर्ष, 16 देखि 25 वर्ष, 20 देखि 30 वर्ष, यो एज ग्यापको मान्छेले सेलेक्ट गरेको इन्सुरेन्स भए पो इन्सुरेन्स कम्पनीलाई अनुकूल छनौट हुन्थ्यो त। अब यहाँ त एज बढेका, बिरामी भएका, बिरामी भइराखेका, त्यहीलाई पनि कोहीले ढाँटेर, कोहीले झुक्क्याएर, कोहीले छलेर हो, यसरी चाहिँ के गरिराखेको हुन्छन् त, यसरी चाहिँ हाम्रो सेलेक्ट गरिराखेका हुन्छन्। यसैले हामी प्रतिकूल छनौट भन्छौँ है त। छनौट चाहिँ गरेको तर घाटा लाग्ने भयो। अब यो के कारणले हुन्छ त? के कारणले हुन्छ भन्दा एउटा यो चाहिँ प्रतिकूल छनौटको जननी भनेकै के हो त? Asymmetric informations. किन एसेमेट्रिक इन्फर्मेसन भन्दा एसेमेट्रिक इन्फर्मेसन्सको कारणले त प्रतिकूल छनौट हुन्छ त।
तपाईँलाई थाहा भयो, इन्सुरेन्स कम्पनीलाई अलरेडी थाहा भयो सबै ग्रुपै यो खतम छ, यो सबै यो पहिले बिरामी भइसकेका मान्छे हुन्, यिनीहरूको बिमा हामी गर्दैनौँ भन्ने हो भने ऊ जोखिममा फस्यो, फसेन। त्यसको लागि त इन्फर्मेसन चाहियो नि त। उनीहरूलाई इन्फर्मेसन त हिडन गरेको हुन्छ, लुकाएको हुन्छ, होइन? डक्टरकै रिपोर्ट ल्याउनु पर्यो भने फेक रिपोर्ट ल्याएको हुन्छ। त्यस्तो हुँदाखेरि त्यो चाहिँ के हुँदैन त, जोखिम त्यसले बढाइदिन्छ है त। यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् त, people who may not repay loan apply more often and the bank cannot easily tell who is risky. अब जो चाहिँ ऋणै तिर्न सक्दैन, जो चाहिँ टाट पल्टेको छ, जसको चाहिँ धितो पनि त्यस्तो पर्याप्त छैन, उसलाई थाहा छ ए म तिर्न चाहिँ सक्दिनँ होला यत्रो भन्ने उसलाई फिल भइरहेछ, तर त्यस्तै मान्छे चाहिँ एप्लाई गरिरहेको हुन्छ क्या बार बार, अफन है, बार बार त्यस्तै मान्छेले चाहिँ एप्लाई गरिराखेको हुन्छ। अब जो तिर्न सक्छ उसलाई अलिअलि चाहिँ राम्रै गर्छु भन्नेवाला छैन, अब आउँदैन लोन खान। जो चाहिँ खाँदैन पचाइदिन्छ, अरूतिर पनि पचाइसकेका छ, ब्ल्याक लिस्टमा परिसकेका छ, होइन, त्यस्ता मान्छेहरू चाहिँ लोन माग्न आउँछन्। भनेपछि यो प्रतिकूल छनौट हुने भयो नि, होइन त? त्यस्तो हो कुरा। अब यसले ब्याङ्कलाई के बनाउँछ, रिस्की बनाउँछ। In job hiring, less skill worker may hide their weakness and good worker may avoid applying their job for a not जबलाई offer is not good. यो 15,000 को स्यालेरी गुड भएन भनेर राम्रा मान्छे आउँदै आउँदैन, नराम्रा मान्छे तात लागेर आइराखेका हुन्छन्। That is the adverse selection है। यसरी हामीले एडभर्स सेलेक्सन्सको बारेमा बुझ्नु पर्दछ, ठिक छ। ल अर्को छ सिङ्गलिङ है, सिङ्गलिङ। अब यो सिङ्गलिङ भनेको के हो त भन्दाखेरि सिङ्गलिङलाई साङ्केतिकरण भनिन्छ। सिङ्गलिङलाई के भनिन्छ? साङ्केतिकरण भनिन्छ। साङ्केतिकरण भनेको सङ्केत दिनु, म यस्तो छ है, ल मैले इन्फर्मेसन्स लुकाइन, म चाहिँ यस्तो छु उस्तो छु यसरी छ है भनेर एउटा केही सर्टिफिकेट अथवा केही एउटा सिङ्गल मतलब सिग्नल दिनु नै के हो त? सिङ्गलिङ हो है त। अब सिङ्गलिङ भनिरहँदा के हो त ठ्याक्कै सिङ्गलिङ भन्ने हो भने यसले चाहिँ रिस्क रिड्युस गर्नको लागि यो के टुल्स हो भन्दाखेरि असमान सूचनाको कारणले उत्पन्न हुने जोखिम है, असमान सूचनाको कारणले उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्ने एउटा टुल्सको रूपमा हामी प्रयोग गर्छौँ सिङ्गलिङलाई। यो चाहिँ के हो त? जोखिम बढाउने होइन, जोखिम घटाउने उपाय हो है। यदि सिङ्गलिङ हुनु भनेको के त? असमान सूचनालाई, एसिमेट्रिक इन्फर्मेसनलाई सिमेट्रिक इन्फर्मेसन्स बनाउनको लागि सिङ्गलिङको ठुलो हात हुन्छ हैन। यो कुरा हामीले बुझ्नु पर्यो। अब कसरी भन्दाखेरि जस्तै हेर्नुहोस् त, signaling is a way for the persons who has more or better informations to send a message or signal to the other हैन side to build trust and reduce confusion हैन त। अब यो ट्रस्ट बिल्ड गर्नको लागि अनि यो चाहिँ सूचनाको एसिमेट्रीलाई हटाएर एउटा सिमेट्री सूचना बनाउनको लागि, सबै कुरा सबैलाई थाहा हुने कन्डिसनमा मात्रै डिल गर्नको लागि अथवा त्यहाँबाट सिर्जना हुने कन्फ्युजनहरूलाई रिड्युस गर्नको लागि हामी के गर्छौँ त? सिङ्गलिङ गरिदिन्छौँ है त। It helps solve problem caused by the asymmetric information where one side know more than other. Signaling is a common in a job market, insurance and business deal भनेको छ। अब यो के हो त भन्दाखेरि नि साथी, जस्तै तपाईँलाई थाहा छ, मलाई थाहै छैन हैन, तपाईँलाई थाहा छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा भएको कुरो मलाई देखाउन खोज्नु क्या, त्यो तपाईँलाई थाहा भएको कुरो, त्यो गोप्य कुरो नलुकाउनु, अब मलाई पनि म यस्तो छु है भनेर देखाइदिनुलाई हामी के भन्छौँ त? सिङ्गलिङ भनेर भन्छौँ क्या। जस्तै तपाईँ बिमा गर्दै हुनुहुन्छ, अब बिमा गरिरहँदा बिमा गर्दै गर्दा के हुने भयो भन्दाखेरि तपाईँ अब ढाँटेर गर्नुहुन्न, मलाई डक्टरको रिपोर्ट चाहिँ मेरो यस्तो यस्तो छ है भनेर रिपोर्ट देखाउनु भनेकै मेरो स्वास्थ्यको स्थिति देखाउनु होइन त, भनेको त्यो सिङ्गलिङ भयो हैन। रिपोर्ट देखाउनु भनेकै के हो त? सिङ्गलिङ भयो एउटा कुरा। अनि अर्को कुरा भनेको ल जागिर खान जाँदै गर्दाखेरि म चाहिँ यस्तो यस्तो छु है सर, म अलिक छिटो रिसाउँछु, यसलाई चाहिँ तपाईँले माइन्ड गर्नु भएन है, म काम चाहिँ गर्छु हैन यसो तरिकाले भनेर हामीले आफूलाई जे छ त्यो सत्य हरिश्चन्द्र भएर बोलिदियौँ भने, सबै सूचना अर्कालाई पनि दियौँ भने that is called the signaling. Signaling भनेको सङ्केत दिनु क्या, म यस्तो छु, म उस्तो छु, म बिरामी छु, म राम्रो छु, म क्वालिफाइड छु, म यस्तो छु उस्तो छु भनेर सङ्केत दिनुलाई नै के भनिन्छ? सिङ्गलिङ भनेर भनिन्छ। साङ्केतिकरण हो जम्मा जम्मी सङ्केत दिनु होइन र। जस्तै बिमा गराइराख्दा अब job market, insurance company, business deal आदि इत्यादिमा यसको प्रयोग गरेको पाइन्छ।
है। अब कसरी भन्दा फर इक्जाम्पल हेर्नुहोस् त, in a job market a person may show educational certificate or experience to prove they are skill. अब जब अथवा जागिर खान जाँदै गर्दाखेरि एउटा सर्टिफिकेट है अथवा एक्सपेरियन्स अथवा एजुकेसनल केही एउटा चाहिँ अब कम्प्युटरको सर्टिफिकेट भयो, एकाडेमिक सर्टिफिकेट भयो, यस्ता उस्ता सर्टिफिकेट हामी के गर्छौँ त देखाउँछौँ। त्यो के देखाएको भन्दा हेर्नुहोस् है सर, मैले विगतमा यसो गरेको छु, यहाँ यहाँ पढाएको छु, यति मार्क्स ल्याएको छु, मैले यसरी पढेँ उसरी पढेँ भनेर देखाउन खोज्या होइन त। म स्किल छु, मैले यस्तै काम पनि गरिसकेको छ, मलाई यसको बारेमा थाहा छ, कसरी गर्ने हो भन्ने कुरा मलाई आइडिया छ, त्यस्तो I'm skill भनेर मैले भने होइन त, हो नि त। त्यसो हुँदाखेरि म स्किल छु, म यस्तो छु उस्तो छु भनेर देखाउनु, यो देखाउने प्रक्रिया नै के हो त? सिङ्गलिङ। सिङ्गल गर्नु भनेको सङ्केत गर्नु क्या, सङ्केतीकरण गर्नु। In insurance a healthy persons might go for checkups or lower coverage to show they are lower risk. In business a company might offer warranty to show their product in a good quality, होइन त? के भन्दैछन् हेर्नुहोस् त, in insurance a healthy person might go for a checkup or lower coverage to show the low risk. अब यहाँ लो रिस्क गर्नको लागि के गर्न सक्छ त भन्दाखेरि इन्सुरेन्स गरिरहँदा हैन, इन्सुरेन्स गरिरहँदा कुनै पनि पर्सनले पहिले चेकअप गराउन सक्छ, उसको हेल्थको एउटा क्लियर चाहिँ चेकअप गराइसकेपछि अनि बल्ल त्यसको कभरेज चाहिँ हैन, बल्ल त्यसको कभरेज चाहिँ हामी दिन्छौँ। भनेको चेकअप गराइसकेपछि एउटा म स्वास्थ्य छु अथवा म बिरामी छु, मलाई यो समस्या छ भन्ने कुराको एउटा राम्रो साङ्केतिकरण त भयो नि, हो त्यही कुरा हो क्या साङ्केतिकरण। In business a company might offer warranties to show the product is good quality. अब बिजनेसमा के हुन्छ त, कम्पनीले एउटा वारेन्टी कार्ड दिन्छ, हो त्यो वारेन्टी कार्डले के गर्नु, यो प्रोडक्ट राम्रो छ भनेर भन्न खोज्या हो क्या उसले, यो प्रोडक्ट राम्रो छ ल भएन भने मै साटिदिन्छु भन्न खोजेको त त्यसले त वारेन्टी दिन खोज्या हो नि त। वारेन्टी भनेको राम्रो छ भनेर सङ्केत गर्न खोज्या हो नि त। वारेन्टी is also signalling, यो साङ्केतिकरण हो, यो राम्रो छ भन्ने। अब कुनै चिजले वारेन्टी सारेन्टी छैन है लु भन्यो भने यो चिज पक्कै जति बेला पनि बिग्रिन सक्छ भन्ने अर्थ त लाग्यो होइन त, त्यही कुरा हो। This signal helps the other party make better and safe decisions. सिङ्गलिङले के गर्छ भन्दाखेरि अर्को पार्टीलाई एउटा सुरक्षित र राम्रो निर्णय लिनको लागि यसले सहयोग गर्छ, अथवा रिस्क घटाउनको लागि to reducing risk is a better way है, अथवा better tools, signalling is the better tools for reducing risk भन्न पनि हामीले सकियो है त। अब signalling reduce bad decisions, causes asymmetric informations है। अब यसले त्यस्ता गलत निर्णयहरूलाई घटाइदिन्छ, हटाइदिन्छ, जुन चाहिँ सूचनाको असमानताको कारणले गर्दा सिर्जना हुन्छ, which helps lower risk, जसले रिस्क घटाइदिन्छ। It build trust, reduce adverse selections and help the market functions more efficiently. यसले चाहिँ ट्रस्टलाई बिल्ड गर्छ, विश्वासको वातावरण बनाउँछ है, अनि एडभर्स सेलेक्सन्स हुनबाट बचाउँछ, अनि मार्केटको फङ्सन्सलाई एउटा इफिसियन्टली अगाडि बढाउनको लागि अथवा भनौँ मार्केटको फङ्सन्सलाई विदाउट फेलर अघि बढाउनको लागि यसले के गर्छ त मद्दत गर्छ है। यी कुराहरू सिङ्गलिङमा आए। अब यो सिङ्गलिङ चाहिँ जस्तै एडभर्स सेलेक्सन्सले के गर्यो, रिस्क बढाइदियो क्या, अनि चाहिँ एसिमेट्रिक इन्फर्मेसन्सले के गर्यो, रिस्क बढाइदियो क्या। तर यो सिङ्गलिङले चाहिँ के गर्दैछ त, रिस्क त्योबाट बढेको एडभर्स सेलेक्सन्स हुन नदिने, एसिमेट्रिक इन्फर्मेसन्सबाट क्रिएट हुने रिस्कहरूलाई चाहिँ के गर्न खोज्दैछ त, घटाउन खोज्दैछ। यो चाहिँ साङ्केतिकरण, सङ्केत दिने कुरो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है त। ठिक छ, ल ठिक छ। अब अर्को छ हाम्रो मोरल हेजार्ड है। अब मोरल हेजार्ड भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ नैतिक जोखिम भनेर भनिन्छ क्या। मान्छेले नैतिकता गुमायो भने है, अब कतिपय कुरा त विश्वासको कुरो, नैतिकताको कुरामा पनि त टिक्नु पर्यो नि, होइन र? अब त्यस्ता नैतिकताका कुरामा विश्वास गरियो, टिकियो, तर प्रकारान्तरमा गएर मान्छेले नैतिकता गुमायो भने त्यो अवस्थामा हाम्रो नैतिक जोखिमको स्थिति सिर्जना हुन्छ है। अब नैतिकता गुमाउनु भनेको के हो त भन्ने कुरालाई हामी यहाँ लेखौँ ल। अलिपछि व्यवहार परिवर्तन गर्यो भन्ने कुरा आउँछ। Moral hazards happen when one party takes more risk because someone else will bear the cost or losses. अब यो मोरल ह्याजार्डको स्थिति कस्तो बेलामा आउँछ भने नि साथी, एक्ज्याक्ट सिचुएसन्स मैले भन्नुपर्दा यहाँ दुईवटा पार्टी हुन्छन् है। यो एउटा पार्टी भयो, यो एउटा पार्टी भयो, यो एउटा पार्टी भयो। यो दुईटा पार्टी मध्ये एउटाले ज्यादा रिस्क कभर गरिदिएको हुन्छ क्या, एउटाले ज्यादा रिस्क बेयर गरिदिएको हुन्छ। जस्तै यसले धेरै रिस्क बेयर गर्नुपर्छ, यसले धेरै रिस्क बेयर गर्नुपर्छ है, यसले थोरै मात्रै रिस्क बेयर गर्नुपर्छ। भनेको रिस्कको हाम्रो के छ त चाहिँ यो रिस्क चाहिँ बराबर छैन अथवा धेर थोर भएको छ एकपट्टि। अब त्यो अवस्थामा यो थोरै रिस्क हुने मान्छेले नैतिकता गुमाइदियो भने अथवा व्यवहारमा परिवर्तन भइदियो भने, गरिदियो भने यो धेरै रिस्क हुने पार्टी त डुब्ने भयो, होइन त? धेरै रिस्क हुने पार्टी त डुब्ने भयो भने यो थोरै रिस्क हुने व्यक्तिले, थोरै रिस्क हुने पार्टीले आफ्नो व्यवहारमा परिवर्तन ल्याउने, पहिले जे भनेको थियो त्यसो नगर्ने, सम्झौतामा जे छ त्यसको भन्दा विपरीत चाहिँ काम गर्ने, अथवा भनौँ उसले चाहिँ एउटा केयरलेसली काम गरिदिने क्या, त्यसले गरी त हाल्छ नि, त्यसको त जान्छ नि, होइन र, मेरो के जान्छ, गए त्यसकै जान्छ नि, हो त्यो टाइपले हामीले चाहिँ गरिदियौँ भने त्यसलाई नैतिकता गुमाएको भन्छ क्या, त्यसलाई मोरल ह्याजार्ड भन्छ। जस्तै तपाईँले कसैलाई गाडी दिनुभयो होइन, त्यो गाडी दिइरहँदाखेरि त्यो गाडी बिग्रियो भने बनाउनु कसले पर्छ? त्यो गाडी मानौ टुटफुट भयो, केही भयो, अब लडाएरै त्यहाँ भयो भने त बनाइदिनु पर्यो होला कुदाउनेले नै, तर भित्री एउटा केही समस्या आयो, भित्र इन्जिनमा केही प्रब्लम आयो होइन, तपाईँले कुदाएको कारणले भन्दाखेरि त्यो त पछिबाट देखिने कुरा, त्यो त अर्काले गर्नुपर्छ, त्यो त जसको गाडी मालिक हो उसले गर्नुपर्छ भने। अब यहाँ रिस्क कभरेज के छ भन्दा गाडी मालिकले धेरै रिस्क कभर गर्नु पर्यो, उसले थोरै रिस्क कभर गर्नु पर्यो, तर उसले चाहिँ नैतिकता गुमायो र त्यही तरिकाले रफ राइडिङ गरेर केही समस्या इन्जिनमा टुटफुट ल्याइदियो भने त्यो त यसले वहन गर्नु पर्यो नि, हो। That is the problem of moral hazard क्या, यस्तो किसिमको समस्या। अब प्राय इन्सुरेन्सतिर यस्ता किसिमका मोरल ह्याजार्डका प्रब्लम देखिन्छ क्या साथी। जस्तै एउटा गाडीको इन्सुरेन्स गरेको छ, अब उसले सबै आफै बिहोर्नु पर्दाखेरि उसले केयरफुल्ली गाडी कुदाउँछ है, काहीँ गाडी ठोकाउनु हुँदैन, लडाउनु हुँदैन, कोर्नु हुँदैन होइन, पछि डेन्टिङ पेन्टिङको खर्च आउँछ, अथवा चाहिँ रिसेलिङ राम्रो हुँदैन, इन्जिन त्यस्तो मार पारेर कुदाउनु हुँदैन भन्ने उसले सोध्छ, त्यो एक किसिमको कुरा भयो। तर अब जब उसले इन्सुरेन्स गर्छ, फुल पार्ट इन्सुरेन्स, बिग्रे भत्के सबै जे भए पनि इन्सुरेन्सले कभर गर्छु भने त ऊ त रिस्क फ्री भयो होइन। त्यसो हुँदाखेरि त्यो अवस्थामा उसले के गर्न थाल्छ त, केयरलेसली गाडी कुदाउन थाल्छ क्या, गाई गाई र घुमी पार्याछ, यता र उता कुदाछ होइन, त्यो टाइपले उसले कुदाउन थाल्छ। भन्नुको अर्थ जब अर्को पार्टीले रिस्क बेयर गर्न खोज्छ नि, तब एउटा पार्टीले नैतिकता गुमाइदिन्छ क्या, उसले त्यसो नगर्नु पर्ने हो नि त, अर्कालाई डुबाउनु नखोज्नु पर्ने हो नि त, तर उसले त्यसै गरिदिन्छ। That is the moral hazard क्या। अब यसलाई कसरी नियन्त्रण गर्ने त होइन, कसरी अब उसले नैतिकता गुमाउँछ कि गुमाउँदैन कसरी थाहा पाउँछ त, उसले त गुमाइहाल्छ नैतिकता त, उसले आफ्नो व्यवहारमा परिवर्तन गरिहाल्छ। That is the moral hazard. हेर्नुहोस् त अब के लेखाएको छ, moral hazard happen when one party takes more risk होइन, एउटा पार्टीलाई धेरै जोखिम छ अथवा एउटा पार्टीले धेरै जोखिम बियर गरिराखेको छ र अर्को पार्टीले कम जोखिम बियर गरिराखेको छ होइन। It occurs after the agreement, यो सम्झौताको बादमा हुन्छ फेरि यस्ता कुरा, एग्रिमेन्ट पछि, एग्रिमेन्ट भन्दा अगाडि मोरल ह्याजार्ड हुँदैन, किनभने उसले पहिले नै बेउरा देखायो भने त कसले सम्झौता गर्छ त त्योसँग। त्यसो हुँदाखेरि यो मोरल ह्याजार्ड भनेको त बेउरा देखाउनु हो, हामी नेपालीमा भन्छौँ नि बेउरा नदेखाए तेरो भन्छौँ नि, हो त्यो बेउरा देखाएको हो मोरल ह्याजार्ड भनेको चाहिँ। त्यसो हुँदाखेरि यो उसले बेउरा चाहिँ कति बेला देखाउने काम गर्छ त भन्दा जब सम्झौता भइसक्छ होइन, तब। झगडा कहिले गर्छन् भन्दा जब बिहे भइसक्छ। सुरुमै झगडा गर्ने हो भने त बिहे नगर्दा हुन्थ्यो होला नि, होइन त। जब एग्रिमेन्ट भयो, म्यारेज is also agreement होइन, त्यो पनि एउटा सम्झौताको कुरा हो, एग्रिमेन्ट हो। त्यसो त अब झगडा कति बेला सुरु हुन्छ, आफ्टर एग्रिमेन्टका कुरा होइन, आफ्टर मोरल ह्याजार्ड यस्तैमा देखिन्छ क्या। अब हेर्नुहोस् त, and the person change the behaviour, अब पर्सन्सले बिहेभियर चेन्ज गर्छ because they don't have face to full consequences क्या, उसले र सबै रिस्क वहन गर्नु पर्दैन क्या, फुल कन्सिक्वेन्सेस उसले लिनु पर्दैन, त्यो भएको कारणले बेउरा देखाउन थाल्छ। This create unfair situations, यसले के गर्छ त एउटा अनफेयर सिचुएसन्स क्रिएट गरिदिन्छ, एउटा असमानता, अन्यायपूर्ण स्थिति सिर्जना गरिदिन्छ मोरल ह्याजार्डले। And increasing risk or cost for the another party. अब एउटाले मोरल ह्याजार्ड गुमाउँछ अथवा एउटाले मोरल गुमाउँछ, अर्को व्यक्तिलाई रिस्क पर्छ होइन, त्यो अवस्था मोरल ह्याजार्डले ल्याइदिन्छ। Moral hazard is a common in insurance. अब यो कहाँ कहाँ कुन कुन व्यवसायमा यो मोरल ह्याजार्ड कमन देखिन्छ भन्दा इन्सुरेन्सको व्यवसायमा, ब्याङ्किङको व्यवसायमा, इम्प्लोइमेन्टको अवस्थामा है, रोजगारदाताहरूलाई त्यो अवस्थामा मोरल ह्याजार्ड देखिन्छ। अब सर एउटा इक्जाम्पल दिनुभएदेखि त झन् सुन्न सुगन्ध हुन्थ्यो होला नि भन्ने हो भने यहाँ हेर्नुहोस् त, for example if someone has full insurance on a car है। अब कारको पुरै उसँग इन्सुरेन्स छ भने माइट ड्राइभिङ केयरलेसली, अब उसले जताभावी चलाउन थाल्छ हैन, त्यत्तिकै घरमा पानी परिरहेछ, घाम लागिरहेछ, छोपछाप पनि छैन, बाहिरै रह्यो, त्यत्तिकै आँगनमा लडाइदियो, फेरि कुदायो हैन, सर्भिसिङ टाइम टाइममा गर्नु छैन, त्यही तरिकाले कुदाएछ, जो पायो त्यसलाई कुदाउन दिएछ, त्यो तरिकाले अलिक केयरलेसली उसले चलाइदियो। किन? कार केही भइहाल्यो भने इन्सुरेन्सको छ त्यो। अब उसले नैतिक जोखिम गुमाएको हो नि त हैन, नैतिक जोखिम गुमाएको, तर मारमा को पर्यो? इन्सुरेन्स कम्पनी हैन, त्यो तरिकाले हुन्छ है। अब company will pay for the damage in, अब त्यो तरिकाले हुन्छ। अब in bank if a company know it will be bailed out by the government during loss it may take big financial risk. अब ब्याङ्कहरूमा पनि त्यस्तै हुन्छ क्या, जस्तै हामी फाइनेन्सियल रिस्कमा गयौँ भने केन्द्रीय ब्याङ्कले हामीलाई हेर्छ, सरकारले हामीलाई डुब्न दिँदैन भनेर चाहिँ त्यो टाइपको विश्वास भयो, त्यो किसिमको आश्वासन भयो, त्यो किसिमको एग्रिमेन्ट भयो भने अब उसले के गर्छ, अरू बेला बचेर लगानी गर्थ्यो क्या, बचेर बचेर हेरेर सोचेर सोचविचार गरेर लगानी गर्थ्यो। अब सरकारले हामीलाई थेक्छ, सरकारले हामीलाई डुब्न दिँदैन भनेपछि जता पायो त्यतै लगानी गर्न थाल्छ क्या, अलिक केयरलेसली लगानी गर्न थाल्छ। अब उसले पनि अब सरकारले गर्छ भनिरहँदा पनि बचेर लगानी गरिदिनु हो भने त सरकारको ठुलो नोक्सानी अथवा त्यो एग्रिमेन्टमा कुनै एउटा पक्षलाई ठुलो नोक्सानी त हुन्थेन नि। तर उसले के गर्यो, अब त्यो एग्रिमेन्ट भइसक्दाखेरि उसले आफ्नो बेहोरा देखाउन थाल्यो क्या। अब उसले के गर्छ, ल्याङफ्याङ लगानी गरिदिन्छ, आखिर उसको त जान्छ नि, सरकारले बेहोरिहाल्छ नि, उसले गरिहाल्छ नि, हामीलाई सुरक्षित पारिहाल्छ नि हैन, उसैले बचाइहाल्छ नि भन्ने टाइपले के भयो त मोरल हेजार्ड। यो किसिमको समस्यालाई नैतिक जोखिम भनिन्छ। अब हेर्नुहोस् त, it may takes a big financial risk in job employment with fix salary might not work hard knowing they will get paid no matter what है। अर्को के भनेको छ भने जस्तै इम्प्लोइहरूको दुनियाँमा पनि यस्तो हुन्छ क्या, जसलाई स्थायी गरिसक्यो, फिक्स स्यालेरी दिन थालियो, अब उसलाई निकाल्न सकिन्छ भन्ने अवस्था छैन भने अब उसले काम गर्न छोड्छ, म्याक्सिमम पर्फर्मेन्स दिन सक्छ। उसलाई किन राम्रो चाहिँ स्थायी बनाइएको थियो भन्दा उसले राम्रो काम गरेर, यो राम्रो काम गर्नेलाई चाहिँ एउटा मोटिभेट गर्नुपर्छ, उसलाई सुरक्षित पार्नुपर्छ, उसलाई सेक्युरिटी दिनुपर्छ भनेर हामीले उसलाई स्थायी बनाएको। अब त उसलाई निकाल्न सकिँदैन भनेर उसले त कामै छोडिदियो अब त हैन, लथालिङ्ग तरिकाले काम गर्न थाल्यो, त्यत्तिकै काम गर्न थाल्यो, पहिले जस्तो तनमन लाएर काम गर्दैन, संस्थालाई त्यो लेभलको प्रफिटमा लाँदैन भने उसले आफ्नो नैतिकता गुमायो नि त। सङ्गठनले उसलाई गर्यो, अब उसले सङ्गठनलाई दिनुपर्ने कुरा बिर्स्यो क्या। That is called the moral hazard. भन्नु खोजेको यस्तोमा दुई पक्षबीच कुनै एउटा पक्षले रिस्क कभर गरिरहँदा त्यो रिस्क कभर नगर्ने अथवा थोरै रिस्क वहन गर्ने पक्षले आफ्नो नैतिकतामा नरहेर नैतिकता गुमाउँदा अथवा बेहोरा देखाउँदा, भनौँ न बेहोरा देखाइरहँदा त्यो बेहोरा देखाएको कारणले अर्को पक्ष त्यो एग्रिमेन्टको कारणले स्वतः घाटामा जान्छ क्या। त्योलाई चाहिँ के भन्यो हामी, त्यसलाई के भन्यो त मोरल हेजार्ड भन्यो। अब यता जिता जाग्ता उदाहरणहरू जस्तै प्लाइ फ्याक्ट्रीहरू हुन्छन् अथवा कुनै फ्याक्ट्रीहरू हुन्छन् होइन, अनि तिनीहरू लङ टर्मदेखि घाटा लाग्दा रहेछन् क्या है। हामीले एउटा चाहिँ रियल लाइफ इक्जाम्पल, अब घाटा लाग्छ अनि त्यो त्यत्तिकै बसिरहेको हुन्छ, नचलिराखेको हुन्छ, अनि एक दिन त्यस्तै अब यसो हावाहुरीको सिजन पार्यो, मतलब पानी सानी नपरेको बेलामा, लामो खडेरी गएको बेलामा चट्टसँगले त्यो परिस्थिति मिलाएर सबै कुरा व्यवस्थित गरेर वरिपरिका मान्छेले नदेख्ने गरी, जिता जाग्ता चाहिँ गवाह नरहने गरी होइन त, त्यो I evidence भन्छ नि, त्यो I evidence पनि नरहने गरी, राति 12 बजीतिर दमकल पनि नआउने गरी चट्ट कतैबाट लगाइदिन्छ। अनि के गर्छ त, इन्सुरेन्सलाई क्लेम गर्छ है। यसो हेर्दाखेरि दुर्घटनै हो जस्तो बनाउने गरी, तर उसको नैतिकता गुमाएर हो क्या त्यो हैन, त्यो नैतिकता गुमाएर हो नि त। हो त्यस्ता किसिमकाले पनि इन्सुरेन्सलाई फसाउने देखिन्छ क्या। त्यो किन गरियो त त्यो भन्नुहोस् त, त्यो मोरल हेजार्डको प्रब्लम हो क्या। अब यसको नियमन पनि के छ र, अर्काले नैतिकता गुमाउँछ कि गुमाउँदैन भनेर के सही छाप गराएर पनि उसले नैतिकता गुमायो भने सिद्धि त गयो। यसको नियमन गर्ने त त्यस्तो ठुलो केही पनि छैन, जसले गर्दाखेरि कम्पनीहरू अथवा एउटा पक्ष, अब त्यो आगलागी भयो किन इन्सुरेन्स डुब्यो भन्दा बिचरा इन्सुरेन्सले आश्वासन दिएको थियो क्या, ल सञ्चालन गर, तेरो केही भयो भने म छु भनेर आश्वासन दिएको थियो, एग्रिमेन्ट गरेको थियो, जसको कारणले गर्दाखेरि ऊ आज डुब्यो है। त्यही कारणले चाहिँ यो मोरल हेजार्डको कारणले पनि जोखिम उत्पन्न हुन्छ भनेर हामीले मोरल हेजार्ड र जोखिमको रिलेसन्सलाई बुझ्यौँ है त। ठिक छ। ल अब हाम्रो एउटा अन्तिम जोखिम चाहिँ बढाउने, जोखिम निर्धारण गर्ने अन्तिम एउटा कुरा छ, त्यो प्रिन्सिपल एजेन्ट प्रब्लम भन्छ।
अब यो प्रब्लम पनि जोखिम बढाउने खतरै खाले प्रब्लम रहेछ। के प्रब्लम? Principal agent problem. अब यो प्रिन्सिपल एजेन्ट प्रब्लम भनेको चाहिँ कस्तो भने तपाईँ एउटा प्रमुख व्यक्ति हुनुभयो अनि तपाईँले काम गर्नका लागि एउटा एजेन्ट राख्नुभयो, त्यो एजेन्टले उसकै फेभरमा काम गर्छ भाइ, समस्या भएन, तपाईँ त रिस्की हुनुभयो नि त। भन्न खोजेको तपाईँले लगानी गर्नुभयो है। प्रिन्सिपल एजेन्ट प्रब्लम भनेको प्रमुख अभिकर्ता प्रब्लम अथवा प्रमुख अभिकर्ता समस्या भनेर भन्न सकिन्छ। अब यहाँ प्रमुख भनेको ओनरलाई सम्झिनु, एजेन्ट भनेको एउटा म्यानेजरलाई सम्झिनु। तपाईँले एउटा व्यवसाय खोल्नुभयो, लगानी गरेर अनि त्यहाँ मान्छे राख्नुभयो, त्यो मान्छेले चाहिँ तपाईँको फेभरमा कामै गर्दैन, उसले आफै पो त्यो कमाउने काम गर्छ होइन। जस्तै कस्तो भने नि प्रिन्सिपल एजेन्ट प्रब्लमको उदाहरण चाहिँ जस्तै मानौ तपाईँले एउटा ट्याक्सी किन्नुभयो है, तपाईँले एउटा ट्याक्सी किन्नुभयो, अब तपाईँलाई कुदाउन पनि आउँदैन, तपाईँ घरमै अथवा अरू नै काम गरेको मान्छे, यसो पैसा थियो यसो होस् न त दुई चार पैसा होइन, एउटा दुईटालाई रोजगारी पनि हुन्छ, आफूलाई पनि हुन्छ, दुईजनालाई रोजगारी दिनु पनि त्यही राम्रै त कुरा हो नि होइन त, ड्राइभर र खलासी त राख्नै पर्यो भनेर तपाईँले एउटा गाडी किन्नुभयो ल मानौ होइन। गाडी जुनसुकै अब त्यो भार वाहन भने पनि भयो, यात्रु वाहन भने पनि भयो, जस्तो वाहन भने पनि भयो। अब त्यो एउटा गाडी किन्नुभयो, दुईजना तपाईँले ड्राइभर खलासी राख्नुभयो, त्यो त अब तपाईँ मालिक हुनुभयो क्या, तपाईँले गाडी किन्नुभयो नि, you are the principal, तपाईँ मालिक हो होइन। अब अर्को छ एजेन्ट आउँछ। एजेन्ट भनेको को त भन्दा तपाईँले राखेका ती दुईजना ड्राइभर खलासी तपाईँका एजेन्ट हुन् होइन। किनभने त्यो तपाईँको त्यो पुँजी छ नि, तपाईँको गाडी छ नि, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई अपरेट गर्ने, त्यसबाट रेभेन्यू जेनेरेट गर्ने काम कसले गर्छ भन्दा एजेन्टले गर्छ क्या, तपाईँले होइन। तपाईँ त लगानी गर्दा मात्रै हो। त्यो रेभेन्यू जेनेरेट गर्ने काम कसले गर्छ? एजेन्टले गर्छ क्या। अब त्यो एजेन्टले चाहिँ के गर्दो रहेछ भने, ए यसो हालो मान्छे पाँचजना मान्छे हालो भने दुईजना मात्रै भयो है साउजी, आज गाडी रित्तै कुदो है साउजी भनौँ, उल्टै तेल हाल्ने पैसा साउजीलाई मागो होइन। अब बिच बिचमा भारी हुँदा रहेछन् के के, त्यो पैसा आफै हालो, ड्राइभर खलासी मिलो होइन। अब अझ 10जना मान्छे बोकेर गएको छ भने अब त पाँचजना मात्रै भयो नि भनौँ, पाँचजनाको कप्लकै खायो, तपाईँलाई त घाटा भयो नि त, तपाईँ प्रब्लममा फस्नु भयो कि भएन, रिस्क भयो कि भएन, जोखिम भयो कि भएन होइन। त्यसो हुँदाखेरि तपाईँको एजेन्टले तपाईँको फेभरमा काम गरिदिएन क्या, तपाईँको एजेन्टले तपाईँसँग एउटा अपनत्वको भावमा होइन, एउटा चाहिँ मैले पनि गर्नुपर्छ, मैले दिएको छ। अब तपाईँको स्यालेरी त फेरि एक्स्ट्रा छ, फेरि स्यालेरी त तपाईँले दिनुपर्छ, त्यो पाँचजना मान्छेको गोजीमा हालो भन्दैमा उसले भयो नि त साउजी यसपालिको स्यालेरी नल्याउला पनि भन्दैन, स्यालेरी त खनखन्ती तपाईँले अर्को ब्याङ्कको पैसा निकालेर भए पनि दिनुपर्छ। त्यसो हुँदाखेरि त्यो प्रब्लम चाहिँ के हो त? प्रिन्सिपल एजेन्ट प्रब्लम हो। यो प्रब्लम कति बेला सुरु हुन्छ? जब तपाईँले हायर गरेको अर्को मान्छेले, तपाईँले चाहिँ राखेको अर्को तपाईँको एजेन्टले तपाईँको फेभरमा काम गरिदिँदैन र एजेन्टले आफू मात्रै पोसिनको लागि, तपाईँलाई पोस्न होइन, तपाईँलाई पोस्न नभएर आफै पोसिनको लागि, आफै चाहिँ ज्यादा काम अथवा कमाउनको लागि त्यो मै खाउँ मैलाउँ भन्ने परिपाटीले ऊ लाग्छ भने that is called the principal agent problem है त। अब हेर्नुहोस् त्यहाँ के लेखेको छ, principal agent problem happens when one persons or group, एउटा व्यक्ति अथवा समूह चाहिँ प्रिन्सिपलको रूपमा हुन्छ अनि हायर्स अदर्स, अब त्यो हायर गरेको व्यक्ति एजेन्ट हुन्छ क्या, जसलाई पैसा दिएर, जसलाई भाडा दिएर चाहिँ जसलाई उसलाई काम दिएको हुन्छ त्यसलाई हामी हायर गरेको भन्छौँ। त्यो एजेन्टलाई हायर गरिएको हुन्छ टु do the job, त्यो जब गर्नको लागि। But their goal or interest does not match होइन। अब यो गोल र इन्ट्रेस्ट चाहिँ म्याच भएन भन्नुको अर्थ तपाईँको अब्जेक्टिभ्स के थियो त? यसबाट राम्रो कमाइ होला होइन, यसपालि एउटा गाडी हाले, अब यसबाट राम्रो कमाइ भयो भने अर्को गाडी हालौँला, अर्को दुईजनालाई रोजगारी दिउँला होइन, गाउँमा पनि चाहिँ खुइँ खुइँ सामान आउने भयो, गाउँमा पनि अलिकति सहजता हुने भयो होइन, गाउँमा गाडी हुनु र नहुनु मिल्दैन भनेर तपाईँले किन्नु भएको थियो, त्यो तपाईँको गोल थियो, अब्जेक्टिभ्स थियो गाडी किनिरहँदा। तर यहाँ इन्ट्रेस्ट मिलेन क्या, इन्ट्रेस्ट मिलेन भनेको के त? त्यो उर्को तपाईँको एजेन्टलाई त्यस्तो गर्नु नै थिएन। तपाईँलाई अर्को वर्ष दुईटा गाडी किनेर अर्को दुईजना स्टाफ थप्नुपर्छ, अलिकति रोजगारी बढाउनुपर्छ, केही गर्नुपर्छ होइन, समाजमा या गाउँमा बसेर पनि अलिकति ए टाढाको मान्छे ऊ पल्लो गाउँको गाडीले लुटेर लुटेर होइन त्यहाँदेखि यहाँ ल्याएको भारी 100 रुपियाँ भन्थ्यो, अलिकति गाउँलेहरूलाई पनि सहज होस् होइन, अलिकति सोसल वेलफेयर पनि होस्, मैले मात्रै किन कमाउने, सबैले खाउन् न होइन? आखिर सबैलाई दुःख नै छ, सबै दुखी नै हो प्राणी, अनि एउटालाई एउटामाथि अर्को दुःख थपेर फेरि किन त्यसलाई दुखी बनाउने, बरु केही वेलफेयर होस्, मैले पनि गरौँ, मलाई पनि होस्, होइन, सम्मान पनि हुन्छ भनेर तपाईँले गर्नुभएको थियो, that is your goal. तर एजेन्टको इन्ट्रेस्ट त अर्कै रहेछ। एजेन्टले त ए कहिले गाडी किन्छ र यसले साले मलाई नकुदाउन दिन्छ, म यसलाई भनेर ऊ भित्रै अर्कै इन्ट्रेस्टमा रहेछ फेरि। भने यसरी तपाईँको गोल र उसको इन्ट्रेस्ट नमिलिदिनु, मिसम्याच हुनुलाई चाहिँ प्रिन्सिपल एजेन्ट प्रब्लम हामी भनेर भन्छौँ है त। The agent may have more informations about the actions than the principal. अब एजेन्टलाई चाहिँ धेरै कुरा थाहा हुन्छ क्या, धेरै कुरा थाहा हुन्छ। अब यो कसरी, अब के थाहा हुन्छ भन्दाखेरि जस्तै त्यो दिनभरिमा गाडीमा कतिजना मान्छे चढे भनेर प्रिन्सिपललाई थाहा हुन्छ कि एजेन्टलाई थाहा हुन्छ? त्यो त एजेन्टलाई थाहा हुन्छ होइन। 10 जनालाई त बोकेकै हो, अब 5 जना मात्रै भए गुरुजी गाडी त खाली खाली कुदाइयो भन्यो भने त्यो बिचरा प्रिन्सिपललाई के थाहा, त्यो एजेन्टले भनेको कुरो त्यो ओनर्सलाई के थाहा? ए होला त नि केटाहरूले ढाँटेन, 5जना भएला भन्नु भएन, अब गोजी छामेर पैसा टकटकाउने कुरो भएन होइन। त्यसो हुँदाखेरि उसले ढाँट्यो, ए किन ढाँट्यो त भन्दा यो 10 जना चढे भन्ने कुरा प्रिन्सिपललाई पनि थाहा भएको भए, 10 जना चढे भन्ने कुरा प्रिन्सिपललाई पनि थाहा भएको भए ढाँट्न सकिन्थ्यो? सकिन्थेन। सूचनाको अभावको कारणले गर्दाखेरि उसले के गर्यो त, ढाँटिदियो, 5 जना मात्रै भयो भनिदियो, 5 जनाको पैसा दियो, 5 जना मालिक र ड्राइभरलाई त 50-50 बनाइदियो उसले त होइन। त्यो टाइपको प्रब्लम आयो। After their actions the principles which can lead of the problem like hidden actions or a lack of effort. This create the mistrust and can cause the efficiency or losses the common business, the common in business, market, management, contract and finance है। अब बिजनेसमा, म्यानेजमेन्टमा, कन्ट्र्याक्ट, फाइनेन्स यस्ता उस्ता पाटामा यो हामी देखिन्छ, जसले अविश्वासको स्थिति सिर्जना गर्छ हैन, जसले चाहिँ उद्देश्य पुरा हुँदैन अनि मार्केट फेलर हुन सक्छ, जोखिम बढाउन सक्छ हैन, चाहिँ गलत रिलेसन्स हुन सक्छ है। अब भोलि दरो खरै गर्दा पनि एकतिर लगेर गाडी हालिदियो ठोकिदियो भने पनि मालिककै टाउकामा आइलाग्छ हैन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसो हुँदा अब फर इक्जाम्पल हेर्नुहोस् त, अ कम्पनी ओनर्स भनेको मालिकले हायर म्यानेजर, एजेन्ट भनेको म्यानेजर हो, to run the business. But the manager may work less hard to make a decisions that benefit themselves more than the owners. अब त्यो एजेन्टले चाहिँ के गर्छ भने काम पनि कम्ती गर्ने है, लेस हार्ड वर्क गर्ने हैन त, अनि यस्ता किसिमका निर्णय गर्ने, यस्ता किसिमका चाहिँ काम गर्ने जुन चाहिँ आफू काम गर्नु पनि नपरोस्, आफूलाई पनि फाइदा होस्, मालिकलाई फाइदा भयो होस् नभए नहोस्, त्यो मतलबै नगर्ने, त्यो टाइपले काम गरिदिन थाल्यो भने that is called the principal agent problem है त। कुरो क्लियरै छ, साधारण कुरो त हो हैन। Similarly share holder rely on complex executive but executive may take risk actions for a personal gain. जस्तै अब सेयर होल्डरहरूले, अब हेर्नुहोस् न, कम्पनीका मालिक को हुन्छन्? सेयर होल्डरहरू हुन्छन्, तर कम्पनीको एक्जिक्युटिभ डिरेक्टर को हुन्छ? सिइओ हुन्छ हैन त। भनेपछि सिइओ is a छुट्टै पर्सन, सेयर होल्डर is a छुट्टै पर्सन। सेयर होल्डर भनेको प्रिन्सिपल भए, सिइओ भनेको एजेन्ट भयो। तर यो सिइओले चाहिँ यस्ता यस्ता निर्णय गर्यो, यस्ता यस्ता काम गर्यो, यस्तो तरिकाले सञ्चालन गर्यो कि सिइओलाई मात्रै फाइदा हुन्छ क्या, उसैको मात्रै सेवा सुविधा बढ्ने, उसैको मात्रै फाइदा हुने, चाहिँ कम्पनी कहिले फाइदैमा जाँदैन भने त्यो तरिकाले काम गर्छ भने that is called the principal agent problem भनेर हामीले भन्न सक्छौँ है त। ल साथीहरू, हामीले यो भिडियोमा इन्फर्मेसन्स र रिस्कसँग सम्बन्धित भएर चर्चा गऱ्यौँ, पाँचवटा टपिकमा चर्चा गऱ्यौँ। यो पाँचवटा टपिक हामीलाई चाहिँ सर्ट नोट भनेर पनि अथवा what is भनेर पनि सोधिराखेका हुन्छन्। प्रायःजसो मोरल हेजार्डका कुरा, एसिमेट्रिक इन्फर्मेसन्सका कुरा होइन, अनि त्यस पछाडि प्रिन्सिपल एजेन्ट प्रब्लमका कुरा, एडभर्स चाहिँ सेलेक्सन्सका कुरा, यी यावत कुरा सोधिराखेकै हुन्छ। यी कुराहरूलाई एकपल्ट मनन गर्नुहोला। हुन त यी कुराहरू एकपल्ट बुझिसकेपछि थोरै लेखेर त्यसको उदाहरणसहित दिने हो भने पनि लेख्न भने सकिन्छ। ती गज त्यो अप्ठ्यारा कुरा भने चाहिँ होइनन्, तर कम्तीमा कुरा चाहिँ बुझ्नु पर्यो क्या। हामीले उदाहरण दिन सक्ने गरी बुझ्यो भने, अब जस्तै भनेर कसैले हामीले भनिरहँदा कसैले बुझेन भने जस्तै भनेर जोड्न सकियो भने त्यो हामीले बुझेको हो नि त। त्यसलाई प्र्याक्टिकल लाइफमा लिङ्क गरेर उसले बुझ्न सक्ने स्थितिमा ढालिदिन सक्नु भनेको त्यो त हाम्रो नलेजको कुरो हो नि त। त्यसो हुँदाखेरि त्यो लेभलले हामीले बुझ्यो भने पक्कै पनि हामीलाई समस्या हुँदैन है। ल साथीहरू, यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। हामीले अब यो रिस्क एनालाइसिसलाई लास्ट च्याप्टरको रूपमा पढ्यौँ, छोटो पनि थियो, छोटोलाई लास्टमा छोटै होस् भन्ने हिसाबले गरियो। अब हामीले लगभग हामीले मेनेजरियल इकोनोमिक्सको कोर्सलाई लगभग हामीले कम्प्लिट गऱ्यौँ है। अब यो गरिरहँदा हामीले धेरै हिसाबहरू पनि गऱ्यौँ। अब योसँग सम्बन्धित पनि हिसाब इक्जाममा सोधेको छैन, हिसाब सोधेको भएदेखि अब रिस्क एन्ड रिटर्नसँग सम्बन्धित हिसाब हो, यहाँबाट आउने छोटो हिसाबहरू ती पनि हुनसक्छ, एउटा एउटा हामीले भिडियो बनाउन सकिन्छ, ती कुराहरू आगामी भिडियोमा सम्बोधन गर्दै जाउँला। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। हवस् त, नमस्कार।